हेलो साथीहरू, स्वागत छ फेरि पनि आजको यस भिडियोमा। मैले फेरि तपाईहरुको लागि लिएर आइसकेको छु साथीहरू एउटा नयाँ भिडियो। र यहाँ देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धीको एउटा भिडियो यो रहेको छ साथीहरू। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड को भ्याकेन्सी, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था, जो चाहिँ राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको हैन। यो भर्खरै मात्र प्रकाशित यो सूचना रहेको छ साथीहरू, 2082 साल माघ 8 गते। ओके, त यहाँ चाहिँ के कति मात्रामा कसरी चाहिँ हामीले एप्लाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझौँ है। र फर्स्टमा चाहिँ यसले चाहिँ आफ्नो ब्याकग्राउन्डहरू बताउन खोजेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपालका 9वटा ब्याङ्कहरूद्वारा संयुक्त रूपमा प्रबन्धित हैन यस वित्तीय संस्थाले हाल नेपालका 64 जिल्लामा 149वटा शाखा मार्फत लघुवित्त कारोबार दिँदै आइरहेको छ। यानि कि यसको चाहिँ फाउन्डेसन जो चाहिँ ठुलो लगानी गर्नेवालाहरू छन् त्यो चाहिँ 9वटा ब्याङ्कहरू रहेका छन् भनेर भनेको छ। र त्यसपछि यसको चाहिँ नेपालभरि 164वटा जिल्लामा 149वटा शाखाहरू रहेका छन् र त्यसलाई चाहिँ जनशक्ति आवश्यकता परेकोले योग्यता पुगेका इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट मिति 2082 माघ 22 गते कार्यालय समयभित्रमा निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको नमुना बमोजिमको रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर खोलेको छ। यहाँ चाहिँ क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 01/2082/83 खुल्ला प्रतियोगिता भनेको छ। पद चाहिँ तपाईँको कनिष्ठ सहायक रहेको छ, श्रेणी सहायक र मार्क सङ्ख्या तपाईँको केही भनेर रहेको छ। र यहाँ चाहिँ तपाईँको शैक्षिक योग्यताको कुरा गर्यो भने न्यूनतम तपाईँको चाहिँ +2 वा सो सरह भनेर रहेको छ है। अनि त्यस सँगसँगै +2 गर्नुभएको छ भने तपाईँले चाहिँ लघुवित्त क्षेत्रमा चाहिँ कम्तीमा पनि 2 वर्षको कार्य अनुभव र मोटरसाइकल अनुमति चालक भएको र त्यसको साथसाथै तपाईँले चाहिँ कम्प्युटरमा चाहिँ दक्ष भएकोलाई चाहिँ प्राथमिकता दिनेछ भनेको छ। यदि मानव तपाईँ चाहिँ लघुवित्तमा कार्यरत गर्नुभएको छैन, अनुभव छैन भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, +2 पास आउट हुनुभएको छ भने पनि हैन। यसमा तलब भत्ता उल्लेख गरिदिएको छ। विज्ञापन नम्बर 01/2082/83 को लागि मासिक तलब भत्ता रु 35,500 हुनेछ भनेर तोकेको छ। साथै उल्लेखित पदहरूमा चाहिँ यस सुविधाको अतिरिक्त सञ्चय कोष, पेन्सन, उपदान, बीमा सुविधा, कल्याणकारी सुविधा लगायतका अन्य सुविधा संस्थाको नियमअनुसार हुनेछ भनेको छ। गाइज, त हामी स्टार्टिङ महिनाबाट नै हामीले चाहिँ 35,500 को साथसाथै पिएफ, पेन्सन, उपदान, बीमा सुविधा, कल्याणकारी सुविधा लगायतका अन्य सेवाहरू पनि प्राप्त गर्नेछौँ। त्यसको लागि हाम्रो चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा थप 5 वर्ष। अर्को नोट रहेको छ यसमा चाहिँ 6 महिना चाहिँ परीक्षणकाल हुनेछ हैन। नियुक्ति दिएको कार्य अवधि गणना गर्दाखेरि परीक्षणकाल समेतलाई पनि गणना गरिनेछ भनेको छ। त्यसपछि तपाईँको परीक्षाको किसिम आवश्यकता अनुसार अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर प्रयोगात्मक हुनेछ। तपाईँले चाहिँ आवेदन पठाउने चाहिँ कसरी हो भन्दाखेरि apply.meromicrofinance.com गई अनलाइन दरखास्तमा चाहिँ फारम विवरणहरू भर्नुपर्नेछ। रित नपुगी वा म्याद नागी आएकोलाई चाहिँ कुनै कारवाही गर्ने छैन भनेर चाहिँ रहेको छ। र त्यसपछि साथीहरू जो चाहिँ छनौट लिस्टमा पर्नुहुन्छ उहाँलाई मात्र बोलाइनेछ भनेर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो माइक्रो फाइनान्स लघुवित्त भनेर। र अब हामीले चाहिँ यसलाई चाहिँ कहाँबाट अनलाइन फर्म भर्न सक्छौँ भन्दाखेरि म तपाईँहरूलाई देखाइरहेको छु। गुगल क्रोममा जाने एट फर्स्ट, र त्यसपछि यहाँ चाहिँ वाइफाई छैन, वाइफाई कनेक्ट गरौँ।
बल फल्यो, बल फल्यो। त्यो रातोवाला।
यहाँ सर्च गर्नु होला मेरो माइक्रो फाइनेन्स भनेर, अटोमेटिक आइहाल्छ है। मेरो माइक्रो फाइनेन्स यति लेख्नुभयो भने आउँछ। त्यसपछि अब यो खुलिसकेपछि हामीले यहाँ यो भ्याकेन्सीको चाहिँ उ दिएको छ, एकछिन है, यो हुन लाग्दैन, यसलाई यहाँ काट्ने, डेस्कटप साइड बनाऊ, यहाँ काटे। त्यसपछि हामीले
त्यो चिनी नहालेको चिया नखाएको
अरे कस्तो दिमाग खराब गरिदियो त यही अप्सन हुन्छ, यहाँबाट भर्ने हो। म नेक्स्ट भिडियोमा लिएर आउँला। ओके, आजलाई यति नै, thank you.